सबभन्दा पहिला चाहिँ अब 예초기 कस्तो हुन्छ भनेर चिन्नु पर्यो नि त है। यो प्रयोग गर्ने चाहिँ तपाईहरुले यसलाई अहिले म जम्मै बोकेर पनि देखाउँछु। यहाँबाट यसरी बोकेर यसरी भुइँमा घाँस काटेर देखाउनु पर्छ, त्यो सबै तरिका सिक्छौँ हामी। अनि यसमा चाहिँ पेट्रोल र अलिकति मोबिल हालेको हुन्छ यहाँ पछाडिबाट। त्यो हाल्ने काम हामीलाई चाहिएको छैन, कसरी हाल्ने हामीलाई त्यो आवश्यक छैन। हामीलाई यहाँ अन गर्ने चिज छ, अन कसरी गर्ने, बोक्ने कसरी, चलाउने कसरी, र सबभन्दा मुख्य कुरा चाहिँ यसको खालनाल, यसको यो धारलाई कसरी परिवर्तन गर्ने भन्ने कुरा चाहिँ जान्नुपर्छ। एकचोटि त्यसलाई जोड्नुपर्छ, छोरिप गर्नुपर्छ, अर्कोचोटि हेछे गर्नुपर्छ। एकचोटि जोड्नुपर्छ, एकचोटि खोल्नुपर्छ। जोड्नको लागि र बोकेर चलाएर देखाउनको लागि 5 मिनटको टाइम हुन्छ, खोल्नको लागि 2 मिनटको टाइम हुन्छ। खोल्ने भनेको यो धार मात्रै खोल्ने हो। अब यहाँबाट ज्यानबाट खोलेर राख्नु त टाइम लाग्दैन नि त। त्यसो भएको भएर कसरी प्रयोग गर्ने एकचोटि हेरौँ है त। सबभन्दा पहिला यो यस्तो खोलेको अवस्थामा यो एउटा चिज चाहिँ यो खाल राख्नुभन्दा अगाडि राख्नुपर्छ, ठिक छ। अगाडि राखिसकेपछि यहाँनिर एउटा प्वाल हुन्छ, देखिन्छ। यो प्वालमा यस्तो खालको एउटा रेन्चीलाई यो प्वालमा सबभन्दा पहिला छिराउने र अनि त्यसपछि यो घुमाउने, घुमाएपछि त्यहाँनिर यसले एउटा घर भेट्टाउँछ, घर भनौँ है त छ। त्यहाँनिर एउटा प्वाल हुन्छ, त्यो प्वाल यसले भेट्टाउँछ र त्यो टिक्क भित्र छिर्छ। त्यो नछिरेसम्म यसलाई घुमाइरहनुपर्छ। यहाँनिर मैले भेट्टाएँ, भेट्टाएपछि यो भित्र छिर्छ है त। अब यो परसम्म त्यहाँ हेऱ्यो भने यो परसम्मै जान्छ, गयो नि परसम्म होइन। यसलाई सजिलोको लागि यसरी समायो भने अझ सजिलो हुन्छ। ल के गर्ने रहेछ, सबभन्दा पहिला यसरी छिराएर यसलाई समाउने यो हातले। त्यसो भयो भने यो बारम्बार घुमिरहँदैन अनि आनन्दै हुन्छ, ठिक छ। एउटा काम यस्तो गर्ने। त्यसपछि अब त्यहाँ हामीलाई भिडियोमा चाहिँ यो खाल छ, तर खाल यो मात्रै नभएर यस्ता यस्ता थरी थरीका खालहरू हुन्छन्, यी धारहरू हुन् काट्नलाई प्रयोग गरिने। त्यहाँ हामीलाई यो देखाएको भएर हामी अहिले यसैमा सिक्छौँ। भोलि पर्सि तपाईँहरूले यो प्र्याक्टिस गर्ने बेलामा यो सबैमा सिक्नुहोला। यसलाई सबभन्दा पहिला राख्ने, यो पनि यहाँ ठ्याक्क घरमा बस्छ। यहाँनिर यो अलिकति उठेको भाग छ, यो पनि यो चक्कु यहाँनिर बस्छ। बसेपछि त्यो पछि यो एउटा यसको सबभन्दा पहिला हाल्ने वासर, यसलाई यसरी घुमाएर हाल्ने, त्यसपछि यसलाई यसरी राख्ने र यो चाहिँ सिकेको फान्देरो घुमाउनु पर्छ। हामीले अहिलेसम्म पढेका सबै चिजहरूमा कस्नको लागि चाहिँ घडीको दिशामा, खोल्नको लागि चाहिँ घडीको विपरीत दिशामा भनेर पढेको थियो। तर यो चाहिँ त्यस्तो नभइकन फान्देमा चाहिँ घुमायो भने कसिन्छ। घडीको विपरीत दिशा भनेको कता, 11 12 10 9 8 7 तिर आउने गरी यसरी घुमायो भने कसिन्छ। अब मैले यो पछाडि यहाँ समाइरहेको छु, यो छोडेको छैन। यो चाहिँ तपाईँले यतिन्जेलसम्म यो नगरिकन यतिन्जेलसम्म गरेर अब यो छिराए पनि हुन्छ। मैले चाहिँ सुरुमा मलाई यो सजिलो लाग्यो हिजो हेर्दाखेरि होइन, एक हातले गर्न सकिने भएको भएर। अब यो धारबाट यो पुवाल खोज्नुभन्दा पहिले खोल्न सजिलो हुने भएको भएर मैले त्यसो गरिरहेर यहाँ समाइरहेको छु। यो तपाईँले आफूलाई जे मन लाग्यो त्यो गर्न सकिन्छ, पछि समाउँदा पनि हुन्छ। यो कस्नको लागि प्रयोग गरिने औजार छ, ठिक छ। यसलाई यहाँ राखेर अब अघि घडीको विपरीत दिशातिर कसेपछि त्यतै बस्नुपर्छ होला नि त, हो। घडीको दिशातिर गयो भने त खुलिन्छ नि त होइन। अब यो टाइट गर्नु पर्यो, कति सकिन्छ टाइट गर्ने, ठिक छ। ल अब त्यसपछि यो मैले यहाँ टाइट गरेँ है, टाइट गरेँ। सामानहरू पाटपूर्जाहरूलाई त्यहाँ राख्ने। अब यो सुरुमा भएको भएर अलि रिस्की छ, ठिक छ, अलि रिस्की छ नि त होइन, किनभने धारै भएको चिज छ नि त है। अलि रिस्की भएको हुनाले यसलाई चाहिँ मैले पर सारेको हो त्यो। ल यति गरेर राखौँ। सुरुमा भोलिदेखि तपाईँले यो चलाउने बेलामा चाहिँ यो धारलाई प्रयोग नगर्नु। सुरुमा यो चिजलाई प्रयोग गर्न सिकाउँछु म अहिले पछि, किनभने यो हामीलाई पर्फेक्ट नजानेसम्म यसले काट्न सक्छ नि त होइन। त्यो भएको हुनाले यो प्रयोग गर्छौँ। आज चाहिँ मैले यसमा तपाईँहरूलाई देखाउनु गइरहेको छु है त। अब के गर्ने भने स्टार्ट गर्ने बेलामा यहाँनिर यता फर्काएर देखाउँछु, यो मजाले घुम्छ। यतापट्टि यो यसलाई चोक भन्छ। अब यो स्टार्ट हुने बेलामा यसको आवाज चर्को आउँछ, नडराउनु, केही नै हुँदैन है त, हुन्छ। स्टार्ट गर्ने बेलामा यो एकैचोटि स्टार्ट हुँदैन, किनभने कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ एकैचोटि हुँदैन, यो मौसम अनुसार हुन्छ। बिहान भयो भने दुई चारचोटि लाग्छ। अब यसलाई यसरी प्रयोग गर्ने र यहाँबाट यसरी चलाउने र यसको यहाँ बान्ने कुरा छ, ठिक छ। अनि माथिबाट पनि यहाँ यो सानो ठुलो बनाउन सकिन्छ। अब यसको ह्यान्डलमा समाउनु, यहाँ र यहाँ यसरी समाउने, ठिक छ। त्यो रूप आयो कि आएन? चलन आयो नि त हैन। ल अब यसलाई चलाउनुको लागि के गर्ने भनेको बेललाई यता तान्ने। ल अब यसरी तान्यो भने ठिक छ। अब बन्द गर्नु पर्यो भने यसलाई फेरि उतै लैजाने। यता तान्यो भने अन हुन्छ, उता लग्यो भने बन्द हुन्छ। फेरि यसरी यता तान्यो भने उता लग्यो भने बन्द हुन्छ, ठिक छ। अब यहाँनिर एउटा स्विच छ, यहाँनिर रातो स्विच देखिन्छ। यसलाई यहाँ यतापट्टि यो स्विचलाई थिचेपछि यो अफ हुन्छ। अब तपाईको यहाँ राखेर 5 मिनटको समयमा हात उठाउने काम सकियो, हुन्छ। अब बिस्तारै खोल्ने, यसमा पेट्रोल हुन्छ, त्यही भएर अलिक होसिम गर्ने, यो लड्नु हुँदैन, लड्यो भने यसको सबै चिजहरू चुइन्छ। अब सबभन्दा पहिला फेरि के गर्नुपर्छ, त्यहाँ एउटा प्वाल थियो नि त अघि हैन, त्यो प्वालमा यसलाई लगेर घुसाउने, अनि यहाँनिर यो बल्ल अड्क्यो, अड्केपछि यसलाई खोसाङ सिक्किता गर्नु पर्यो, आफैले यसरी समाउनु पर्यो। त्यसपछि यहाँ खोल्ने कुरा छ। अब भन्नु त खोल्न कतापट्टि घुमाउनु पर्छ, अब घडीको दिशामा घुमाउनु पर्यो, किनभने अघि चाहिँ हामीले कस्नको लागि चाहिँ फान्देमा घुमाएको थियो। ल अब यसरी हातले घुमाउन सकिने भयो भने खोल्नु पर्यो। यो भाँडाकुँडा चाहिँ धेरै के नहुने गरी, छरपष्ट नहुने गरी बिस्तारै टक्क मिलाएर त्यसकै ठाउँमा मिल्ने गरी यसरी राखिदिनु पर्यो र अनि यसलाई पनि निकाल्ने र हटाउने, ठिक छ। ल प्रोसेस अलि लामो छ, सबैजनाले बिस्तारै मिलाएर गर्नुहोला। यो चाहियो भने तपाईँ आशीर्वादमा आउन सक्नुहुन्छ।